तपाईँ पालाको गीत सम्झिनु त आमा।
भोर तेर भयो।
हो, कति मिठो गाउने आमा, अझै सुन्न मन लाग्यो।
भोर तेर माया। है, सास पो खस्दैछ।
सास पो खस्दैछ।
तरान छैन, परानै छैन नि माया, हेर्ने कोही नि छैन पो, डाँडै खस्ने त हो कि होइन?
हो आमा हो। बुढेसकालमा हेर्ने कोही छैन भनौँ गीतले।
अन्त
त्यसपछि के भन्छ गीतले?
खोइ के भन्छ, के भन्छ अब। अब मान्छे मरिजाने, डाँडा काटेर खस्ने तयार छु, होइन र?
मर्ने होइन, तपाईँ जतिको मान्छे बाँच्न पऱ्यो कर आमा।
कहाँको बाँच्ने?
80 वर्षको आमाले यति मिठो गीत गाउने, त्यही पनि यानी माया।
अन्त।
अरू यानी माया बाहेक यहाँ पुराना भाका के गाउँथे आमा गीत?
पुरानो भाका क्या गाउँथ्यो र? बाङे पिपलु त यानी मायातिर जान्छ।
ल, अरू भाका गाउँछन् नि, के गाउँछन् रे आमा?
गाउँछौँ, गाउनु त।
खै के रहेछ?
लस्के भाका गाउँछौँ।
लच्के भाका कस्तो हुन्छ आमा?
हामी यहाँ बिसरेर त यानी माया पो आउँदैछ क्या, कहाँको?
ल, के रे, के भाका? लच्के भाका?
लस्के भाका।
लस्के भाका भन्ने कस्तो हो फेरि?
ए, यस्तो हुन्छ।
कस्तो?
आमा चुङा मेरो आबातिर बजाउँला भन्थ्यौँ। अब त फेरि ए बिर्दो हुँदा कोही कोहीले लग्दैन पोसा। हो कि होइन?
वृद्ध भएपछि?
हानु बुढो भएपछि कसले हेर्छन् त? खान नि दिन्न, पुइन नि दिन्न, कसरी दिन्छ त?
त्यही त। त्यो गीतबाट भन्नुभएको।
अन्त।
अनि आमा, यो लच्के भाषा भनेको के हो? भाका भनेको, लच्के भाका भनेको?
लस्के भाका? हे गोठर मेरो आएर कोल यो मायाले आएको गोठ मेरो हेर कोल। सुनिस्?
के भनेको?
गीत गाएको। गोठ मेरो एकलो यो मायाले आएको।
गोठ मेरो एकालो, यो मायाले आएको। भनेको गोठमा पहिला माया देख्यो, त्यही माया हेर्न एक्लै गयो।
होइन, यस्तो अब, गोठ छोडेर कहाँ माया छ वहाँ गयो अब।
ए गोटाका मायाले गोटका तिनी डिया बाछा सबै छोडेर
अन्त कहाँ माया छ उतै गयो।
आज भोलि नि त्यस्तै छ आमा,
अन्त
आज भोलि नि त्यस्तै छ।
सबैलाई ती हो। अब मान्छेको जातलाई
कति मिठो आमा के तपाईँ।
ए क्या मिठो यस्तो अब गरी खानु सकिन।
आमा तपाईँको पालामा कस्तो थियो यो ठाउँ?
यस्तै थियो, यस्तै थियो। बाँकी जङ्गल धेरै थियो। अझ अब जङ्गल सङ्गल सबै काटेर अब पखेरा
कति पाल्नुहुन्थ्यो डिया बाख्रा?
ए 60-70 भेडा बाख्रा,
60-70वटा पाल्नुहुन्थ्यो है।
अब गाई बाख्रा, ए गाईहरू
तपाईँ नुन तेल ल्याउन पर्यो भने कहाँ जानुहुन्थ्यो?
नुन तेल लिनु तर त्यो अब बोतल कहाँ बुर्तिबाङ मिलेपछि त कति सँग कति राम्रो, ए सक्ने राम्रो हुने थियो।
बुर्तिबाङ? बुटोलै पुग्नुभयो?
बोतल तानछिङ पल्पा त्यहाँबाट गोरखपुरबाट ल्याउँछौँ।
कति दिनमा पुग्नु हो नि आमा?
अब 15 दिनमा
तपाईँ जानुभएको थियो?
गएको
कति फेर जानुभएको?
भैँसौँडा
आमा त्यति बेला त एक टिन घिउ द्याए पर घडेरी आउँथ्यो अरे त, मस्तै जग्गा आउँथ्यो अरे बुटोल हो?
अन्त आउँथ्यो क्या र, खै अजुबुले के गर्ने र, अजुबुले त के आउँछ के आउँछ।
आउन्न।
उही बेला त अब एउटा मोहरको एक थान लुगा आउँछ, एक मोहर हालेपछि एक मोरी गिदी आउँछ, गेदा खाने हो, अजुबुले आउँछ र।
आजभोलि त आउन्न।
यस्तो छ जुग, कस्तो गर्ने र।
के लगाएर साटेर ल्याउनुहुन्थ्यो नि? यहाँबाट घिउ बेचेर आउनुहुन्थ्यो?
त्यो उसको घिउहरू हुनेले त घिउ बोकेर लग्छन्, तिङ तिङ बोकेर लग्छन् क्या र। अब 4-5 तिङ एउटाले बोकेर लग्छ, ऊ बेचेर अब नुन ल्याउँछन्, चामल ल्याउँछन्।
हजुरको श्रीमान हुनुहुन्न?
हुन्छ।
कहाँ हुनुहुन्छ?
ए कहीँ त तल आऊ है भन्छ र त बाम्यासरीहरू गएको छ क्या।
श्रीमान श्रीमतीको कति माया होला,
ए छ क्या र।
कति माया छ।
अब नमर्दासम्म अब मायामा बस्ने होला, दयामा बस्ने होला। जो दिन मरिन्छ उही दिनबाट हरायो, होइन र?
मर्न नपरे हुन्थ्यो, मर्न नपाए हुन्थ्यो, यही जुनी बिताउन पाए हुन्थ्यो भन्ने हुन्छ होला नि आमा।
खै नसक्दा त आजै मर्ने हो, भोलि मर्ने हो। यहाँ नसकेको बेला आना अब पानी ल्याउनु पनि गाह्रो पर्छ, दाउरा ल्याउनु पनि गाह्रो पर्छ, सुत्ने ठाउँ बनाउने पनि गाह्रो हुन्छ, उठ्ने पनि गाह्रो हुन्छ। अनि त्यस्तो गरेर बाँचेको भन्दा बरु मरेको भलो कि।
हामीलाई फेरि के लाग्छ भने तपाईँ जस्तो बुढा बुवा आमाहरू यो ठाउँमा भइदिए, यो संसारमा भइदिए धेरै कुरा सिक्न पाइन्थ्यो होला, धेरै अनुभव सुन्न पाइन्थ्यो होला भन्ने लाग्छ क्या आमा?
अन्त खै लाग्छ क्या र। अनि उता बुढो पुरानो छैन र।
हुनुहुन्छ, त्यही भएर जताको देख्दा पनि आफ्नै ठाउँतिरको देखे जस्तो हुन्छ हौ आमा। उताको देख्दा नि यतैको उतैको देखे जस्तो हुन्छ, यताको देख्दा नि उतैको देखे जस्तो हुन्छ।
अन्त अब डुलेसी अब सबै राम्रै देखिन्छ त।
आमा यो माया भन्ने के हो थाहा छ? माया भन्ने के रहेछ?
माया भन्ने, माया भनेर त अब सँग बस्ने हो, सँग हिँड्ने हो। माया नभएपछि किन सँग बस्ने, किन हिँड्ने, होइन र? बेग्लै बेग्लै बस्ने हो।
तपाईँहरूको बिहे कसरी भएको आमा, यसो सुन्न मन लाग्यो।
ए बिहा कस्तो गरी होला अब,
भागेर हो कि?
भागिरो होइन, मलाई त लतारेर ल्याएका।
ओहो, कसरी लतारे त आमा?
खाना अब 4-5 जना 6-7 जना मान्छे आउँछ, मान्छे आउँछ। अजुबुली पो अब फोन फोन गरेर फोनमा जहाँ भए पनि भेट हुन्छन्। पुरानो बुढो पुरानोहरू त अब त्यो फोन पनि छैन, केही पनि छैन। फेरि अब गीत गाहा गरेर यसै फकाएर मिलेपछि मिल्यो।
तपाईँलाई कसरी लतारे त आमा?
मिल्यो। त्यो अब त्यसो गरेर फकाएर नमिलेपछि त अब जबरजस्ती।
ए, तपाईँलाई जबरजस्ती बिहा भएको?
जबरजस्ती लतारे।
तपाईँले जान्न म त भन्दै रुना होइन?
रुन्छु त, कसले क्या भन्छ र, रोया पनि।
रुनाको तपाईँ?
होइन, रोएको किन नरोएको?
म त जान्न। कति वर्षको उमेरमा बिहा गर्नुभएको आमा?
25 वर्षमा।
25 वर्ष। श्रीमान कति वर्षको हुनुहुन्छ?
हो, अब 20 वर्षको ऊ।
ओहो, तपाईँ त जेठी। किन कान्छोसित बिहा गर्नुभएको त?
यो हाम्रो इच्छाले गरेको भए पो, नभए त अब जबरजस्तीको।
ए, जबरजस्ती बिहा गर्दै त्यही पनि आफूभन्दा कान्छोसित।
अन्त
भाइ होस् भन्न होइन?
अन्त भाइ भन्ने जस्तै हो। अन्त अब खै क्या गर्ने, अब ल्याएपछि इज्जतले बस्नु पर्यो, इज्जतले खानु पर्यो, होइन र?
पर्यो। तपाईँले भन्नु भएन म त यस्ता कान्छोसित किन बिहा गर्ने, म त आफूभन्दा जेठासित गर्छु भन्नु होइन?
खै क्या गर्ने र, अब टिका सिका लगाइदियो, उहाँबाट कसो गरी कता जाने हो, होइन र?
अहिले त्यसो भए तपाईँ श्रीमान भन्दा तपाईँ बुढी देखिनुहुन्छ।
अन्त
कस्तो लाग्छ आमा त्यस्तो?
ए कस्तो लाग्छ र मान्छे अब खै क्या गर्ने, मान्छेको जात यस्तै रहेछ। अन्त क्या गर्ने,
मान्छेको जुनी, मान्छेको जिन्दगानी आज छ।
अन्त यहाँको अहिले त्यो हेर्नु आउँछु है सधैँ, हो त्यो उसको पो इज्जत हो उनी भन्दा, अब उसको पो इज्जत हो। अहिले गाईसित उसको गोत उता लग्या छन्
आमा झाम्रे गाउने चलन थियो कि नै पहिला?
चिसी झाम्र्या गाउँछौँ क्या र,
कस्तो हुन्छ झाम्रे भाका?
अनि खै सबै बिर्सेको छु,
एउटा सम्झिन पर्यो।
नत्र त छ क्या र।
आमासित बोलिराख्दा बोलिराखौँ भन्ने जस्तो भयो। आमाको कुरा नि नसकिने, मैले सोधेर नि नसकिने होइन?
ए अन्त
अब जान पर्यो फेरि टाढाबाट आएको काम, फेरि आएर गफ गर्न पर्ला आमासित।
अन्त ए मरिनम भर्ने गरमला, मरिम भरे हरायो।
मर्ने होइन, बाँच्ने हो, अजम्बरी हुने हो।
ए कहाँ कसले पाल्छन् र नानी, बस्ने गर्नु सक्दैन कि गर्नु सक्दैन। हेर मेरो छोरा भारीहरू छन्, उसको नानीहरूलाई त पाल्नु सक्दैनन्, मलाई पाल्छन्। म त उहाँ बसेको छु त, ऊ पर मेरो झुप्रा पनि यत्रै छ, उहाँ बसेको छु।
ए
हाम्रो टोइलेट पनि छैन, ऊ पर भाँगरी गऱ्यो पर झाम्तातिर जान्छौँ।
ए अझै दुःख छ है यो गाउँमा
अनि के गर्ने, दुःखै छ त। ऊ टोइलेटहरू गराएछन्। अन्त यसले पो राम्रो गर्छ कि उसले पो राम्रो गर्छ?
भनौँ।
अन्त
यसले राम्रो गर्छ भनौँ, उसले राम्रो गर्छ भनौँ, राम्रो गरे कि नै?
ए मतलब मात्रै रहेछ, मतलब मात्रै रहेछ। कहाँको हामी उसलाई संसार गाउँ हेर्लान् रे, उनको मतलबै रहेछ।
मतलबै हुन्छ अन्त।
अब दुखी राखी बुढो खुजुलाई अलि हत्या भयो कि हो ती मात्रै, नत्र त हेर्छन् त त्यो बाटोहरू आएका छन् होइन र, त्यो विकास होइन र।
ओहो।
त्यो आयो र पो अब गाडी आउँछ, ट्र्याक्टर आउँछ, सबै आउँछ त। त्यो नआएपछि न, त्यो रथ नआएपछि अनि के अझ पनि बोकेर डुलाउने हो, खुट्टाले हिँड्ने हो।
त्यो त सजिलो भएको छ अन्त।
अन्त त्यो त सजिलो भएछ। अब अरू क्या, अब त्यो त हेर्ने त त्यो बाटोहरू क्या क्याहरू त सस्तै राम्रै बनायो। मान्छेलाई यस्तो पर्यो उस्तो पर्यो भन्दा त्यो अब अलि भएन।
भएन। हुन्छ आमा, ल फेरि आउँदा आमालाई केही उपहार ल्याइदिएर आउँछु है, मैले
कुन्नि त ल्याए धर्म हो के र, नल्याएपछि के।
ल्याइदिन्छु।
केही बर्को सर्को केही ओढ्ने चिज, तातो न्यानो लुगा केही ल्याइदिन्छु है आमा।
ए, कुरानी त ल्यायो भने ओढ्ने।
ल आमा, आशीर्वाद दिनुहोस् त, जानु पर्यो।
ए हान खै खानापिना पनि अब पुग्दैन, केले पनि पुग्दैन, हामीले के गर्नु सक्दैन, अन्त अब आश लाग्छ त।
अर्कोचोटि आउँदा तपाईँलाई राम्रो केही चिज ल्याइदिएर आउँछु है।
हुन्छ आना।
ल आमा, जान पर्यो।
यो ल, राम्रोसित जानु। दाउरा समात्या नि धनै होस्, ढुङ्गा समात्या नि धनै होस्, डुबा झैँ फेन्जिनु, पाथी झैँ मौलिनु, 100 वर्ष जिउनी।
कति मिठो आशीर्वाद आमाको, मेरा बा। तपाईँ जमाना कति राम्री हुँदो त आमा।
हुन्छ अब राम्रै, आजभोलि त यस्तो खोइ सबै अब